पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। विस्तृत शान्ति सम्झौता विरुद्ध सर्वोच्च अदालतले गरेको फैसला विरुद्ध जनता समाजवादी पार्टी नेपालले आन्दोलन गरेको छ। विक्रम सम्वत 2063 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल र माओवादी निकट मधेसी मुक्ति मोर्चाबीच रौतहट जिल्लाको सदरमुकाम गौरमा कार्यक्रम राखिएको थियो। मधेसी जनअधिकार फोरम नेपालले एक हप्ता अघि कार्यक्रम गर्ने घोषणा गरे पनि तत्कालीन मधेसी मुक्ति मोर्चाका अध्यक्ष प्रभु शाहले अन्तिम समयमा आफ्नो शक्ति देखाउन र मधेसी जनअधिकार फोरमको कार्यक्रम बिथोल्न सोही ठाउँमा कार्यक्रम गरेका थिए। आफ्नो शक्ति प्रदर्शन गर्न प्रभु शाहले सिन्धुली, मकवानपुर, चितवन लगायतका जिल्लाबाट मानिस बोलाएका थिए। तत्कालीन प्रहरी प्रशासनले एकै ठाउँमा कार्यक्रम नगर्न मधेसी मुक्ति मोर्चालाई आग्रह गरेका थिए, तर प्रभु शाहले आफ्नो अहमता देखाउँदै सोही ठाउँमा कार्यक्रम गरेर घटना घट्यो। नेकपा माओवादीले छानबिन समिति गठन गर्यो र त्यो छानबिन समितिले पनि प्रभु शाहकै कारणले घटना घटेको निष्कर्ष निकाल्यो। यस पछाडि 22 बुँदे सम्झौता भयो र 2064मा तत्कालीन मधेसी मोर्चासँग 8 बुँदे सम्झौता भयो। तर अहिले आएर सर्वोच्चको फैसला हेर्दा विस्तृत शान्ति सम्झौताको उल्लङ्घन भएको देखिएको छ। निर्णय गर्ने सर्वोच्चका न्यायाधीशमाथि शङ्का गर्ने ठाउँ देखिएको छ। रौतहटको बौद्धीमाई नगरपालिका निवासी एवं हाल नचनिया पार्टीको रूपमा चिनिएको आम जनता पार्टीका महासचिवको रूपमा रहेका त्रिभुवन शाहले 2079मा सर्वोच्चमा रिट दायर गरेका थिए। यसले राज्यले फेरि मधेसमा द्वन्द्व चर्काउन खोजिएको सबैलाई आभास भएको छ। भूमि व्यवस्था सम्बन्धी सरकारले ल्याएको विधेयक मधेसको पक्षमा नभएको भन्दै उपेन्द्र यादवले सहमति नजनाएपछि अहिले आएर वर्तमान राज्य व्यवस्थाले फेरि मधेसमा रक्तपात गराउन खोजेको मधेसका विश्लेषकले जनाएका छन्। यदि गौर घटनाको फाइलमा अनुसन्धान हुन्छ भने माओवादी द्वन्द्वकालमा माओवादीले मारेको मानिसहरूको विषयमा पनि अनुसन्धान हुनुपर्छ। 2072 सालमा टिकापुर घटनाको लाल आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्नुपर्छ। यसैगरी सप्तरीको मलेट घटनाको अनुसन्धान विस्तृत रूपमा हुनुपर्छ। तर धेरैले आश्चर्य लागिरहेको छ, अन्य घटनालाई सर्वोच्चले अनुसन्धान गर्न आदेश नदिने तर गौर घटनालाई मात्र आदेश दिने सर्वोच्चको फैसलामा औला उठाउने ठाउँ रहेको मधेसका विद्वानहरू बताइरहेका छन्। वर्तमान सरकारको विरुद्धमा जो लागिरहेको छ उसलाई कुनै न कुनै विषयमा फसाउने कार्य भइरहेको छ। मधेस विरोधी तत्त्वहरू फेरि सलबलाउन थालेका छन्। मधेसका जिल्लामा फेरि जनताहरू तातिएका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।